काठमाडौँ फोटोग्राफर संघले आयोजना गरेको केपीए वेडिङ फोटो अवार्ड 2024 शुक्रबार सम्पन्न भएको छ। देशैभरका विवाहमा खिचेका विभिन्न जात जातिका धर्म संस्कृति झल्किने खालका तस्बिरहरूको देशैभरबाट सङ्कलन गरी उत्कृष्ट 100 मध्येका फोटोहरू र उत्कृष्ट भिडियोहरू मध्येबाट 5 भिडियोहरूलाई काठमाडौँ फोटोग्राफर संघले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको प्रमुख आतिथ्यतामा अवार्ड कार्यक्रम सम्पन्न गरेको हो। अवार्ड कार्यक्रममा उत्कृष्ट फोटोमध्ये पहिलो स्थान ओगट्न सफल सञ्जय मगरले सोनी मिररलेस क्यामेरा सहित विभिन्न उपहारहरू प्राप्त गरेका छन् भने भिडियोतर्फ उत्कृष्ट भिडियो बनाउन सफल पशुपति श्रेष्ठले ड्रोन क्यामेरा सहित विभिन्न उपहारहरू प्राप्त गरेका छन्। अवार्डका लागि देशैभरबाट सङ्कलन भएका फोटो र भिडियोहरू उत्कृष्ट रहेको र निर्णायक मण्डलबाट आएको नतिजालाई सार्वजनिक गरेको कार्यक्रमका संयोजक आनन्द प्रभाकर घिमिरेले बताए। कार्यक्रमका प्रमुख अतिथि मन्त्री पौडेलले सबै फोटोहरू उत्कृष्ट रहेको र नेपाली संस्कृति र परम्परामा आधारित सम्पूर्ण विवाहमा खिचेका तस्बिरहरू र भिडियोहरूले नेपाली परम्परा र संस्कृतिको जगेर्ना गर्ने बताए। काठमाडौँ फोटोग्राफर संघका अध्यक्ष हरिप्रसाद घिमिरेले देशैभरबाट फोटो र भिडियो पठाई सहयोग गर्ने सम्पूर्ण फोटो तथा भिडियोग्राफरप्रति आभार व्यक्त गरे। अवार्डका उत्कृष्ट फोटोहरूलाई नेपाल कला परिषदमा शनिबार प्रदर्शनीका लागि राखिएको थियो।